नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पुराणविद पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ। आज हरितालिका तीज हिन्दू धर्मावलम्बीहरू विशेष गरेर महिलाहरूले यो विशेष पर्वका रूपमा यसलाई लिने गर्दछन् र हिजो दर खाएसँगै आज तीजको व्रत बस्ने यो पर्वमा विशेष गरेर एउटा सनातन हिन्दू धर्मावलम्बीहरूले महिलाहरूले आफ्नो आरोग्यता, पतिको आरोग्यता र परिवारको सुख समृद्धि र शान्तिको लागि व्रत बस्ने परम्परा रहिआएको छ र हामी सम्पूर्ण हिन्दू नारीहरूप्रति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आजको दिन हरितालिका तीज, यससँग जोडिएका पौराणिक कथनहरू र अहिलेको समयमा देखिएका सामाजिक र परिवेशहरूसँग जोडिएर अब पछिल्लो समयमा जुन तीजसँग जोडिएका संस्कृतिसँग जोडिएका विषयभन्दा पनि समाजमा केही केही विकृतिहरू पनि भित्रिएको छ। यो विकृति र अहिले आधुनिक समाज भन्ने गरिन्छ, यो आधुनिक समाजमा पौराणिक कालको जुन यो परम्परा छ यसलाई हामीले कसरी आत्मसात गरिरहेका छौँ, आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब बाहिर पानी पनि परिरहेछ, शिवालयहरूमा दर्शनार्थीहरूको पनि भिडभाड बढ्ने क्रम छ। आज हरितालिका तीज, पहिला सुरुमा चाहिँ यो हरितालिका र तीजसँग जोडिएको पौराणिक कथन चाहिँ के छ?
विशेष यहाँ के बताइएको छ भन्दा यो हरितालिका विशेष तीजलाई नेपाली महिलाहरूको महान चाड र वैदिक हिन्दू धर्मलाई मान्नेवालाहरूको महान चाड मानिन्छ नारीहरूको लागि। र तीज भनेको यस्तो व्रत हो जसले निराहार व्रत बस्नु पर्ने हुन्छ र अघिल्लो दिनमा जुन दर खाने भनिन्छ त्यो दर खाने दिनमा ढकनेदेखि लिएर सेलरोटीदेखि लिएर कति बजेसम्म भन्दा बढीमा 12 बजे, त्योभन्दा पछाडि खानु हुँदैन, भोजन गर्नु हुँदैन। 12 बजेसम्म भोजन गरिसक्नुपर्छ, त्यो पनि शुद्ध आहार गर्नुपर्ने हुन्छ, राजसी तामसी भोजन गर्नु हुँदैन। र भोलिपल्ट आजको दिनमा के गरिन्छ भन्दा निराहार व्रत बसिन्छ। के को लागि भन्दा आफ्नो श्रीमानको दीर्घायुको कामनाको लागि, आफ्नो सुस्वास्थ्यको लागि, आफ्ना परिवारको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि, मनोवाञ्छित फल इच्छाको लागि। अब यो हरितालिका भविष्य पुराणमा आउँछ। यो हरितालिकाको बारेमा, हरितालिका भनेको यस्तो व्रत हो, अलिभिर हरिता यस्या दसमा हरितालिका बताइएको छ यो भविष्य पुराणमा। अलिभी भनेको, अलि भनेको साथीहरूले, हरिण भनेको हरिएकी, साथीहरूले हरिएकी र जङ्गलमा लगिएकी पार्वती। पार्वतीले ठुलो तपस्या गर्नुभयो, के को लागि भन्दा श्री महादेव पति पाऊँ भन्नको लागि। र उनका पिताको हिमालयको पर्वतको इच्छा के थियो भन्दा नारायण भगवानलाई दिने इच्छा थियो। नारायण भगवानलाई दिने इच्छा भएको हुनाले उनलाई सानो अवस्थादेखि नै भोले बाबालाई पतिमा वरण गरिसकेकी हुनाले उनले 100 वर्षसम्म कठोर तपस्या गरिन्। कठोर तपस्या गरिसकेपछि पनि शिवजीले दर्शन दिनु भएन, वरदान केही दिनु भएन। अब यस्तो मैले 100 वर्षसम्म कठोर तपस्या गरेँ, अब म केही नखाइकन निराहार व्रत बस्दछु भनेर आजको दिनमा पार्वतीले निराहार जुन व्रत बस्नुभयो, पानी समेत नपिकन व्रत अनुष्ठान गर्नुभयो र साँझको बेलामा भोले बाबाको पूजा अर्चना आरती गर्नुभयो र त्यही अवस्थामा भोले बाबाले दर्शन दिनुभयो। तिमीलाई के इच्छा चाहिन्छ वरदान माग भन्दा, प्रभु मैले मेरा पिताले भगवान नारायणलाई दिन आँट्नु भएको थियो, मेरो इच्छा के थियो भन्दा सानो अवस्थादेखि नै हजुरमा मेरो पतिदेव प्राप्त गरौँ भन्ने मेरो इच्छा सङ्कल्प पहिल्यैदेखि थियो। त्यसो भएको हुनाले प्रभु आज म हजुरको पत्नी हुन पाऊँ भन्ने कामना गर्नुभयो र भोले बाबाले तथास्तु भनी वरदान दिनुभएको आजको दिन परेको थियो, जुन भाद्र शुक्ल तृतीयाको दिन हस्ता नक्षत्र परेको दिन। यही दिनमा भोले बाबाले इच्छित फल वरदान दिनुभएको हुनाले यो हरितालिका विशेष यो महत्त्व हिन्दूहरूको लागि, महिलाहरूको लागि विशेष यो महत्त्व रहेको छ र भविष्य पुराणमा यस्तो बताएको छ।
भनेको यसरी बुझ्नु पर्यो, यो भविष्य पुराण भन्नुभयो होइन, भविष्य पुराणमा त्यसमा पार्वतीले शिव स्वामी पाउँ भनी व्रत बसेको, त्यो पनि निराहार र एउटा चाहिँ दृढ सङ्कल्प, एकाग्रता होइन।
हजुर हजुर।
र यो अब हामीले कुनै पनि कुराहरू सङ्कल्प गर्छौँ र त्यो सङ्कल्प गर्दाखेरि त्यसमा चाहिँ अनुशासन, त्यसमा चाहिँ मान्नुपर्ने कुराहरू भनौँ न, के कुराहरूलाई चाहिँ त्यो एउटा सङ्कल्पलाई चाहिँ पूर्णता दिँदो रहेछ। जसरी पार्वतीले शिव स्वामी पाउनको लागि चाहिँ निराहार व्रत बसेको भविष्य पुराणमा उल्लेख गरिएको छ। अहिलेको यो समाज, अहिलेको यो परिवेशमा सङ्कल्पकर्ता र प्राप्त यो दिने कर्ता भनौँ न होइन, जसले चाहिँ सङ्कल्प गरेको छ उसलाई प्राप्त हुने, त्यो दिने र लिने बिचको अहिलेको परिवेश चाहिँ कस्तो छ त?
विशेष दिने र लिनेको परिवेश अहिलेको परिवेश चाहिँ अलिक फरक छ। पहिले के हुन्थ्यो भन्दा कठोर तपस्या हुन्थ्यो, आफ्नो शरीरको वास्ता हुँदैन थियो, शरीरलाई पनि बाजी राखेर प्राणको आहुति दिएर ठुलो कठोर तपस्या गर्न सकिन्थ्यो। कलियुग हो, कलियुगमा त्यो गर्न धेरै गाह्रो छ। कलियुगमा अन्नमा प्राण अडिएको हुन्छ, कलियुगमा अन्नमा प्राण अड्किएको हुनाले अन्न नखाइकन मान्छे धेरै बस्न सक्दैनन्। त्यस भएको हुनाले आफूलाई हुने जस्तो शास्त्रमा के बताएको छ भन्दा व्रतको दिनमा पान खानुहुन्छ, फलफुल खानुहुन्छ, अनि दुधहरू खानुहुन्छ, तरल पदार्थ पानीहरू पिउनुहुन्छ भन्ने शास्त्रमा यो व्रतको सङ्कल्प लिनेवालाले त्यो पनि पिउन मिल्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। आफ्नो शरीर हेरेर शरीर माध्यम खलु धर्म साधन भन्छ। शरीर राखेर मात्रै धर्म गर्नुपर्छ, शरीर छ भने धर्म हुन्छ, यो निलाहार व्रत बस्न सकिन्छ। अब तपाईँको शरीर नै छैन भने निलाहार व्रत बसेको कुनै औचित्य रहँदैन। त्यसो भएको हुनाले यस्तो सङ्कल्प लिनुपर्छ, मैले आफ्नो पतिको दीर्घायुको लागि अनि आफ्ना सन्तान भावी सन्तानहरूको सम्पूर्ण इच्छाहरू परिपूर्ति गर्नको लागि र अनि महिलाहरूले जुन विवाह नहुनु भएको महिलाहरूले चाहिँ राम्रो पति प्राप्त गरौँ, श्रीमान राम्रो भेटाउँ भन्नको लागि यो आजको दिनमा विशेष दृढ सङ्कल्पको साथ मनको सङ्कल्पलाई सङ्कल्प मानिन्छ, कुशपानीको सङ्कल्पलाई त्यति मानिँदैन। मनले सङ्कल्प गर्नु पर्यो पहिला, म मेरो श्रीमानको लागि, मेरो परिवारको लागि म पतिदेव प्राप्त गर्नको लागि यस्तो व्रत गर्दछु भनेर मनले सङ्कल्प गर्नुपर्दछ। अनि मनले सङ्कल्प गरेपछि मात्रै ऊ दृढ विश्वास हुन्छ र उसले भगवानमा भरोसा राख्नुपर्दछ, भगवानमा विश्वास राख्नुपर्दछ, भगवानमा प्रेम सद्भाव राख्नुपर्दछ र भगवानले बताए अनुसारको यत्र शास्त्र प्रमाणम थिए कार्याकार्य व्यवस्थित हौ, शास्त्रमा जुन प्रमाण छ त्यही अनुसारको कर्तव्य गर्दै अगाडि बढ्यो भने चाहिँ उहाँले इच्छित फल प्राप्त गर्नुहुन्छ। तर अहिलेको समाज भड्किलो समाज, अहिलेको समाज भड्किलो समाज, देखावटी समाज, अहिलेको समाज के छ त भन्दा खालि अनेक किसिमको नग्न तस्बिर देखाउनेदेखि लिएर त्यो तीजको गीतमा पनि त्यस्तै देखाउनेदेखि लिएर त्यस्तो समाजले त्यसले आफूलाई हानि गर्दछ, नोक्सान गर्दछ।
अब यो विकृति त समय समयमा त्यो आइ नै रहेको छ, यो बढ्ने क्रममा रहेको कुराहरू पनि हामी सुन्छौँ होइन। र एउटा सानो झिल्कोले धेरैवटा चाहिँ ठाउँमा चाहिँ डढेलो पनि लाउन सक्छ होइन, र त्यसलाई पनि हामीले नियन्त्रण पनि गर्न सक्छौँ यो सुरुवाती चरणमै त्यो झिल्को पर्न दिएन भने। अब अहिलेको समयमा चाहिँ जे जस्तो भए तापनि खासमा तीज मनाउने चाहिँ कसरी हो त? उसो भए तीजलाई हामीले कसरी अनुसरण गर्ने? जसरी हामी अब दर खाने हिजोदेखि सुरु हुनुपर्ने तीज त यो त हाम्रो चाहिँ समाज त अहिले चाहिँ एक महिना डेढ महिनादेखि नै तीजको चाहिँ माहौलमा चाहिँ भिजेको, नाचेको, गाएको हामी देखिरहेका छौँ। तीजलाई हामीले कसरी मनाउनु हो खासमा?
विशेष तीज चाहिँ यसरी मनाउनु पर्ने हुन्छ, जुन द्वितीयाको दिन, भाद्र शुक्ल द्वितीयाको दिनमा दर खाने, त्योभन्दा अघिल्लो दर खाने भन्ने कुनै शास्त्रमा केही पाइँदैन। आजकलको समाज भड्किलो मैले भनिहालेँ, एक महिना दुई महिना अगाडिदेखि नै भोजन गर्ने, त्यहाँमाथि पनि पार्टी प्यालेस बुक गर्ने, त्यो भोजनमा पनि अनेक किसिमको नचाहिँदा भोजन राख्ने चिजहरू राखेर तामसी भोजनहरू गरेर अनेक किसिमको त्यो आफ्नो रखवारी त्यो देखाउने त्यो चलन परम्परा अहिले बसेको छ, त्यो राम्रो होइन। जुन द्वितीयाको भाद्र शुक्ल द्वितीयाको दिनमा सात्विकी भोजन गर्ने, त्यहाँमाथि पनि सात्विकी भोजनहरू भगवान्लाई के चढ्छ त्यो मात्रै आफ्नो घरमा भोजन बनाउने, लिएर आउने, पकाउने र तुल्याउने र भगवान्लाई तुलसी अर्पण गरेर त्यो भोजन भगवान्लाई अर्पण गरेर आफूले प्रसाद खाने भनेर लेखिएको छ शास्त्रमा। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। प्रभु भक्तिले भोग सामुन्य ल्याएँ, हजुरको हो यो हजुरमै चढाएँ, न रसिलो न मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा प्रभु भनेर त्यो पकाएको दर आदि चिजहरू भगवान्लाई भोग लगाएर चढाएर आफूले भोजन गरियो भने परिवारमा समृद्धि सुख आनन्द प्राप्त हुन्छ। यो हिजोको यो कुरा भयो। र तृतीयाको दिनमा निराहार व्रत बस्ने, निराहार व्रत बस्नुभन्दा अगाडि आफूले स्नान गर्नुपर्ने हुन्छ। सकिन्छ भने माटोले स्नान गर्ने, माटोले स्नान गर्नेमा बताएको छ। र आफूले सात्विकी भोजनहरू ग्रहण गर्ने अघिल्लो दिन र आजको दिनमा निराहार व्रत बस्नको लागि बिहानै मनले सङ्कल्प गर्ने, म निराहार व्रत बस्दछु भनेर भोले बाबालाई अठोट गर्ने, प्रभु हे भोले बाबा हजुर म प्रसन्न भइबक्सियोस् प्रभु, म आफ्नो श्रीमानको दीर्घायुको कामनाको लागि, राम्रो श्रीमान प्राप्त गर्नको लागि, आफ्नो परिवारको इच्छित फल प्राप्त गर्नको लागि म व्रत बस्दैछु भनेर मनले सङ्कल्प गर्ने बिहान उठेर। अनि कराग्रे बसते लक्ष्मी भनेर आफ्नो हातलाई नमस्कार गर्नेदेखि लिएर अनि सम्पूर्ण आफ्नो नित्य कर्म सकेर भोले बाबाको मन्दिरमा हुन्छ कि आफ्नै घरमा हुन्छ कि भोले बाबाको पूजा अर्चना गर्ने, शिवलिङ्गको पूजा अर्चना गर्ने, बेलपत्र अर्पण गर्ने, 3वटा बेलपत्र 3वटा पात भएको सफेदवाला छिद्र नभएको त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम एक बिल्ल शिवार्पण भनेको छ। एउटा बेलपत्र चढाइयो भने 3 जन्मको पाप नाश हुन्छ भनेर बताएको छ। भोले बाबालाई आजको दिनमा यहाँले बेलपत्र अर्पण गर्ने र श्रीखण्ड चन्दनम दिव्यम गन्धाद्यम सुमनोहर, भगवान्लाई श्रीखण्ड अर्पण गर्ने, श्रीखण्ड चन्दन आदि अर्पण गर्ने र भोले बाबाको पूजा अर्चना गर्ने, दिव्य आरती 5 चुते बत्तीद्वारा भगवान् भोले बाबाको दिव्य आरती गर्ने, भोग प्रसाद लगाउने। साँझको बेलामा सकिन्छ भने काँडा पानी आफूलाई शरीर हेरेर काँडा पानी भन्छ, त्यस्तो भोजनहरू गर्ने, काँडा पानी पिउने र साँझमा रातभरि सकिन्छ भने भजन कीर्तन गाउने, भगवान्का कीर्तन गाउने, अरूको कीर्तन होइन, भगवान्को कीर्तन। अहिले त अनेक किसिमको गीत, अनेक किसिमको त्यो यस भएको हुनाले यसरी व्रत अनुष्ठान गर्नुपर्ने हुन्छ।
अब अहिले त अब भजन कीर्तन भन्दा पनि तीजसँग महिलाको पीर वेदना सँग जोडिएका गीतहरू पनि आउने गर्दछन्, तर अहिलेको समयमा त्योभन्दा फरक गीत पनि आउने गरेको छ। अब एउटा चाहिँ मनोरञ्जन लिनको लागि त त्यो माध्यम अपनाउँदाखेरि के बिग्रियो र भन्नेहरू पनि छन् होइन। अहिलेको परिवेश अनुसार चाहिँ गीत आउँछ, त्यो गीतमा चाहिँ नाच्दाखेरि के बिग्रिन्छ, तर त्यस्तो गीतहरू पनि बनेका छन् जुन गीतले चाहिँ एउटा समूहमा बसेर त्यो गाउँदाखेरि नाच्दाखेरि त्यसले त्यस्तो चाहिँ महिमा गान गाउँदैन। र अब अहिले चाहिँ यो व्रत बस्दाखेरि शरीरलाई चाहिँ शरीरका चाहिँ अङ्गहरूलाई चाहिँ केही क्षण विश्राम दिने र यसलाई चाहिँ विज्ञानले पनि राम्रो मानेको छ। यो अघि पछिको अन्न नखाँदाखेरि र यो बेलामा जुन पर्व अनुसार अथवा हाम्रो यो तीज किन नहोस्, अरू कृष्ण जन्माष्टमी किन नहोस् अथवा अन्य कुनै पनि पर्व किन नहोस्, त्यो पर्वमा बस्ने व्रत र अरू दिनमा चाहिँ खाना नखाँदाखेरिको जुन शरीरको अङ्गलाई चाहिँ हामी विश्राम दिन्छौँ, त्यसमा चाहिँ के फरक हुन्छ?
जस्तो व्रत भन्नाले निलाहार व्रत बसिन्छ र हामीले खाँदा खाँदा यो शरीरको इन्जामहरू जाम हुनेछन्, शरीरका इन्जामहरू जाम हुनेछन् र त्यसलाई के गर्नुपर्दछ भन्दा विदेशीले पनि फास्टिङ भन्छ। विदेशीले पनि फास्टिङ भनेर 15 दिनको एक दिन अथवा एक हप्तामा एक दिन खाँदैनन्। किन भन्दा शरीरमा खाँदा खाँदा सारा इन्जामहरू जाम भइसकेका हुन्छन् र त्यसलाई स्वतस्फूर्त चलाउनको लागि, चलायमान बनाउनको लागि फास्टिङ गर्नुपर्छ भन्छन् विदेशीले यतापट्टि विज्ञानलेको भाषामा। र हाम्रो पनि 15 दिनको एक दिन एकादशी आउँछ, यतापट्टि धार्मिक दृष्टिले पनि फाइदा भयो अनि वैज्ञानिक दृष्टिले पनि फास्टिङ भयो र शरीरको ऊर्जा प्राप्त हुने र यो नखाँदाखेरिमा शरीरमा फुलको थुङ्गा जस्तो हुन्छ यो शरीर र यो शरीरले अनि आफूले चाहेको के हुन्छ इच्छित फलहरू प्राप्त गर्न सक्ने र आफ्नो मनोकाङ्क्षा परिपूर्ति हुने, शरीरमा दीप्ति आभा प्राप्त हुने, शरीर चङ्गा हुने, शरीरमा रोमाञ्च त्यस्तो भावना आउने। यसको लागि के गर्नुपर्छ भन्दा यो व्रत अनुष्ठान यसै गरी गर्दै जानुपर्छ। शरीर पनि फाइदा, यतापट्टि धार्मिक दृष्टिले पनि राम्रो र यतापट्टि विदेशीको वैज्ञानिक दृष्टिले पनि यो शरीरमा धेरै राम्रो हुन्छ। त्यही भएर हामीले यो आजको दिनमा के गर्नुपर्छ भन्दा निराहार व्रत यस्तो बेला बेलामा बसिरहनुपर्छ भन्ने मान्यता यस्तो रहिरहेको छ।
अब यो अहिले चाहिँ अब त्यो बेलाको पार्वतीको कठोर 100 वर्षसम्म त शिव पाउनको लागि भनेर यहाँले भन्नुभयो होइन। अब त्यो 100 वर्ष त्यो बेलाको कति हो त्यो आफ्नो ठाउँमा होला। र अहिलेको समयमा हामी हाम्रो शरीर भनौँ न, हामी नखाइकन त हाम्रो शरीरै नचल्ने अवस्थामा हामी पुगिसकेका छौँ। कतिपयले आफ्नो शरीरलाई प्रकृतिसँग पनि जोडेर प्रकृति सँगसँगै लगेको पनि हामी देख्छौँ होइन, त्यो थोरै मात्रामा हुनुहुन्छ। यो अहिलेको समयमा चाहिँ हाम्रो समाज र हाम्रो मानव शरीर चाहिँ कुन रूपमा चाहिँ तपाईँले पाउनु भएको छ? हामी साँच्चीकै यो निराहार व्रत बस्न सक्ने हाम्रो शारीरिक क्षमता हामीसँग छ, कति छ भन्ने कुरा त नहोला होइन, कस्तो देख्नुहुन्छ यहाँले?
मैले अघि यहाँलाई निवेदन गरिसकेँ, यो कलियुग हो, कलियुगमा अन्नमा प्राण अड्किएको हुन्छ भनेर भनिसकेँ।
कलियुगमा अन्नमा प्राण, अन्न बिना चाहिँ प्राण रहँदैन।
कलियुगमा अन्नमा प्राण अड्किएको हुन्छ, रहँदैन। जब अन्न खायो अनि मात्रै शरीरका सारा अङ्गहरू चलायमान हुन्छन्। त्यसो भएको हुनाले अन्नमा प्राण अड्किएको हुनाले अन्न खान पाएन भने मान्छे तुरन्त बिरामी पर्नेछ कलियुगमा। सतयुगमा के हुन्थ्यो भन्दा भोजन गर्नु पर्दैन थियो, आनन्दसँग ध्यान तपस्या सारा कार्य हुने गर्दथ्यो। र कलियुगमा केही गर्नु पर्दैन। कलियुगमा कलौ तत् हरिकीर्तनात्, भगवानको हरिकीर्तनले आफूले सात्विकी भोजन ग्रहण गरेर हरिकीर्तनद्वारा पनि भगवानलाई प्राप्त गर्न सकिन्छ कलियुगमा। यो साधन शास्त्रमा बताएको छ। त्यसो भएको हुनाले आप सकिन्छ निराहार व्रत बस्ने, आफ्नो शरीर हेरेर, मैले अघि भनिसकेँ, शरीर हेरेर व्रत अनुष्ठान गर्ने, शरीरले थेक्छ भने बस्ने, शरीर छ त संसार छ, शरीर छैन त संसार छैन। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तथापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन, भागवतमा आउँछ। यो मनुष्य जीवन दुर्लभ छ, यो दुर्लभ यो चिजलाई यो क्षणभङ्गुरको चिज छ, त्योभन्दा पनि दुर्लभ भगवानको ठाउँ धाम छ। त्यस्तो धाम प्राप्त गर्नको लागि आफूले सकिन्छ निराहार व्रत बस्ने, सकिँदैन भने सात्विकी भोजन ग्रहण गरेर भगवानको नाम बेला बेलामा सङ्कीर्तन गरिरहने, त्यसले यो आजको मानवले मोक्ष गति प्राप्त गर्दछ। मोक्ष भनेको क्षय नहुने ठाउँ, नाश नहुने ठाउँ, जहाँ गएपछि फर्केर आउनु पर्दैन। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, जहाँ गएपछि फर्केर आउनु पर्दैन, त्यस्तो परमधाम त्यसैले प्राप्त गर्दछ जसले भगवानको नाम सङ्कीर्तन गरिरहन्छ, भगवानको जपिरहन्छ जिब्राको टुप्पोले, त्यसले चाहिँ अन्तिम अवस्थामा पनि मोक्ष गति प्राप्त गर्दछ।
अब यो तीजमा महिलाहरू, चेलीबेटीहरू है, दिदीबहिनीहरू एकाकार हुने होइन, एउटा चाहिँ घरबाट माइतीमा भेटघाट हुने अथवा माइत नजानेहरू घरमै पनि साथीसँगै वरपरसँग रमाएर बस्ने त्यो चाडको रूपमा हामीले लिने गर्दछौँ। अब यो अहिलेको समाजलाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ? यो समाज एकाकार हुने समाजको रूपमा परिवर्तन उसले चाहिँ त्यसलाई जोगाइरहेको छ अथवा फेरि यो पर पर जाने, ओर ओर भन्दा नि पर पर जाने त्यस्तो समाज पनि हामीले देखिरहेका छौँ। यहाँले हेर्दाखेरि चाहिँ जुन बेलामा चाहिँ यो हाम्रो मौलिक पर्वहरू रहेको थियो, अहिलेको समयमा हाम्रा मौलिक पर्वहरूलाई मनाउने क्रममा चाहिँ के कस्ता व्यवधानहरू आइरहेका छन् त उसो भए?
पहिला सात्विकी भोजन हुन्थ्यो, सात्विकी भोजनको प्रभावले मान्छे सात्विकी हुन्थ्यो अनि रेस्पेक्ट भन्छ र अनुशासनमा बस्ने हुन्थे। आफूभन्दा मान्यजनलाई के बोल्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने त्यो सबै हुन्थ्यो। आफूभन्दा समान मान्छेलाई कस्तो व्यवहार गर्नुपर्ने हो, आफूभन्दा तल्लो पिँढीलाई के व्यवहार गर्नुपर्ने हो, अनुशासन के हो, त्यो सबै पहिले पहिले थियो र अहिले चाहिँ हराउँदै गएको छ। र विशेष यो तीजले के बताउँछ भन्दा विभिन्न किसिमका छरिएर रहनुभएका नारीहरू आफ्नो घरबाट माइतीबाट विमुख भएर परदेशीको घरमा जानुपर्ने र उसले भनेको मान्नुपर्ने, उहाँको परिवारको सुख सुविधाको लागि आफूले सम्पूर्ण सारा कार्यहरू गर्नुपर्ने यो भएको हुनाले उहाँलाई ऐस आराम प्राप्त होस्, केही क्षण भए पनि आराम प्राप्त होस् र आफ्नो दिदीबहिनीहरू आफ्नो दाजुभाइसँग परस्परमा गाढा सम्बन्ध रहिरहोस्, यो प्रेमको भावना बढिरहोस्, कहिले पनि दुष्टको आँखाहरू अगाडि नबढुन्। यस्तो प्रेमको सद्भावको यो तीज यो पर्व हो। र यसमा आनन्दसँग तीजमा विभिन्न किसिमका रमाइला गीतहरू पनि छन्। त्यस्ता जुन भगवानसँग अथवा सम्बन्ध आफ्नो माइतीसँग सम्बन्ध भएका त्यस्ता गीतहरू गाउने र भगवानका भजनहरू कीर्तन गर्ने यस्तो बताएको छ। मैले अघि भने अहिलेको समाज भड्किलो समाज भएको हुनाले तीजमा विभिन्न किसिमको विकृति विसङ्गति अहिले हाबी भइरहेको छ। भोजनको कारणले जस्तो भोजन गर्यो मान्छेको मन त्यस्तै हुन्छ। त्यस भएको हुनाले जस्तो भोजन आहारा शुद्धौ सप्तशुद्धि सप्तशुद्धौ ध्रुवास्मृति भन्छ। जस्तो आहारा गर्यो त्यस्तो मान्छेको भोजन शुद्धि हुन्छ, मन त्यस्तै हुन्छ, बुद्धि त्यस्तै हुन्छ। र आहारा शुद्ध भयो भने उसको दिमाग अटल अमर भएर बसिरहन्छ र भोजन शुद्ध हुनु पर्यो। अहिलेको समाज भोजन शुद्धि छैन। अर्को समाज के छ भन्दा खालि परस्पर एक आपसमा होडबाजी छ, होडबाजीको समाज छ, तँभन्दा म के कम, मभन्दा ऊ के कम भन्ने समाज छ र भड्किलो समाज छ। यसलाई निराकरण जबसम्म हुँदैन तबसम्म नारीहरूले पनि विकास समृद्धि उच्च गरेर प्राप्त गर्न सक्नुहुन्न। यो भड्किलो समाज भएको हुनाले, अर्काको देखावटी समाज भएको हुनाले यसलाई निराकरण गर्नुपर्छ। र गीतहरू पनि त्यस्तै छन्। आजकलको गीतहरू हेऱ्यो, परिवार हेरेर त्यो आजकलको तीजको गीत भन्नुहुन्छ, त्यो परिवार बसेर हेर्नै नमिल्ने त्यस्तो गीतहरू बजाउनुहुन्छ, त्यस्तोमा नाच्नुहुन्छ। उहाँको श्रीमान के हेरेर बसेको, दाजुभाइ के हेरेर बसेको, त्यस्तो छ अहिलेको समाज। त्यसो भएको हुनाले नारीहरूले पनि चेतना बजाउनु बोल्नुपर्छ। नगाउने होइन, गाउने हो। आफ्नो जो अनुशासनमा बसेर अनुशासनले बताए अनुसारको कर्म गर्नुपर्दछ। त्यही भएर भड्किलो समाजतिर नजानुको लागि पनि म सारा नारीहरूलाई अनुरोध पनि गर्दछु।
अब अहिलेको यो समाज होइन, पहिलेको तुलनामा चाहिँ यो नर र नारी बराबर होइन, त्यो खालको चाहिँ अवधारणा पनि छ। र पहिला चुलो चौकाबाट महिलाहरू अगाडि पनि आइरहेका छन् होइन, धेरै ठाउँमा। अब सगौलमा सबैलाई चाहिँ एकै ठाउँमा राख्न त सकिन्न, तर त्यो बेलाको पीर वेदना र अहिलेको पीर वेदनामा त फरक छ होइन। पुरुष सरह चाहिँ महिलाहरूले पनि काम गर्न सक्ने क्षमता त देखाइसकेका छन् होइन। एउटा चाहिँ पितृसत्तात्मक जुन सोच छ त्योबाट बिस्तारै बिस्तारै परिवर्तन पनि हुँदैछ। तर धर्मसँग, पर्वसँग, हाम्रो समाजसँग जोडिएका कुराहरूलाई त त्यो प्रतिस्पर्धी समाज भनेर कसरी त्यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ? अहिलेको यो होडबाजी जुन देखावटी आइरहेछ नि, त्यो खास के कारणले भइरहेछ त उसो भए?
यस्तो यो तीजमा विशेष अलिकति म अलिकति पृष्ठभूमि पनि बताउँ। यो तीजमा विशेष नाचगान अनेक किसिम गरिन्थ्यो। किन गरिन्थ्यो, किन गरिन्छ? यो पहिले कस्तो थियो भन्दा भगवान् कृष्णले अवतार ग्रहण गर्नुभयो, भागवतमा आउँछ दशम स्कन्धको तेस्रो अध्यायमा। भगवान् कृष्णले जन्म ग्रहण गरिसकेपछि भाद्र कृष्ण अष्टमीको दिनमा भगवान्ले जन्म ग्रहण गर्नुभयो। जन्म ग्रहण गरिसकेपछि त्यसको 11 दिनको दिनमा जुन के गर्यो, भगवानको नामाकरण, जसलाई न्वारन भनिन्छ, भगवानको नामाकरण भयो र गोकुलवासीले अनि गीतहरू नृत्यहरू गोकुलवासी नरनारीले गाएको हुनाले ठ्याक्कै यो आजको दिन यो तीजकै दिनमा परेको हुनाले त्यो बेलादेखि नाचगान यसरी प्रथाहरू चलेर आएको। र यतापट्टि पार्वतीले पनि यही आजको दिनमा तीजमा हरितालिकाको तेस्रो दिनमा जुन तृतीयाको दिनमा हस्ता नक्षत्रको दिनमा भोले बाबाले इच्छित फल दिएको हुनाले नरनारीहरू नाचगान गरेको यो फल प्राप्त हुने। र यो भड्किलो समाजले केले गर्दा हुन्छ भन्दा अहिले देखावटीले गर्दा, यो विदेशीको नक्कलले गर्दा, अनेक किसिमको यो मोबाइल अनेक किसिमको आउने गर्छ। त्यहाँ राम्रा कुराहरू पनि हुन्छ, नराम्रा कुराहरू पनि हुन्छ। राम्रा कुराहरूलाई अनुसरण गर्नुपर्ने ठाउँमा नराम्रा कुराहरू लिनु भएर यो देखावटीले गर्दा उच्छृङ्खल स्वभाव, उच्छृङ्खल प्रवृत्ति र आफ्नो अङ्ग प्रदर्शन नचाहिँदो, चाहिँदो भन्दा पनि नचाहिँदो, परिवारको समेत हेर्न नमिल्ने गरी त्यस्तो त्यो चाहिँ गर्नु हुँदैन। त्यसले आफूलाई व्यवधान पर्दछ, आफ्नो समाजलाई पतन गराउने कामहरू गर्दछ। यसलाई जबसम्म रोकिँदैन तबसम्म नारीहरू अगाडि बढ्न सक्नुहुन्न। अथर्ववेदमा बताएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, न जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ देवी देवताहरू पनि प्रसन्न हुनुहुन्छ। र आफ्नो परिवारलाई समृद्धि चाहने हो भने परिवारका श्रीमान अनि आफ्ना देवर अनि आफ्ना वरिपरिका जेठाजु लगायत सबैले नारीको सम्मान कपडादेखि सम्मान गर्नुपर्छ भनेर शास्त्रमा लेखेको पाइन्छ।
अब हुन त यो वेद र पुराणसँग, भागवत गीतासँग, जति पनि पुराणसँग जोडिएका विषयहरू छन् त्यो त अब हामीले त्यति अनुसरण पनि गरेका छैनौँ, बरु विदेशीले चाहिँ ठुला ठुला वैज्ञानिकका नामसँग जोडिएका व्यक्तिहरूले त्यसलाई पालना गरेर नयाँ नयाँ आविष्कार गरेको कुराहरू पनि हामी सुन्छौँ होइन। अब यो हरितालिका तीज आज जुन शिवालयमा भगवान शिवको पूजा आराधना गरेर नारीहरूले यो विशेष पर्व मनाउँदैछन्। अब यसमा पालना गर्नुपर्ने कुराहरू भनौँ न, जुन कुरा एउटा सङ्कल्प गर्दाखेरि जुन मनोकाङ्क्षा अथवा त्यो सङ्कल्पकर्ताले पूर्ण रूपमा चाहिँ फल प्राप्त गर्ने, त्यसलाई हामीले कसरी पालना गर्न सक्छौँ जुन कुरा चाहिँ साँच्चीकै हामीलाई त्यो फल मिल्दछ।
यसलाई पालना गर्नको लागि सर्वप्रथम सूर्य भगवान उदाउनुभन्दा अगाडि उठिसकेको हुनुपर्छ। सूर्य भगवान उदाउनुभन्दा अगाडि उठिसकेर अनि आफूलाई आफ्नो हथकुलालाई नमस्कार गर्दै कराग्रे वसते लक्ष्मीदेखि यो गर्दै अनि आफूले अनि स्नानहरू गर्ने। स्नान गर्दा पनि भन्ने मन्त्रहरू छ, जुन गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सन्निधौ कुरु, अथवा मैले दिव्य स्नान गरेँ भनेर स्नानहरू अर्चना गरेँ र आफूले सम्पूर्ण व्यवहारहरू जुन प्रातस्मरणमा गर्नुपर्ने आफ्नो नित्य कर्म चाहिँ सबै सकेर अनि भोले बाबाको लागि पूजा अर्चना निलाहार व्रत बस्ने आनन्दसँग म केहीको लागि होइन, भोले बाबालाई प्राप्त गर्नको लागि, आफ्नो श्रीमानको दीर्घायुको लागि, आफ्नो परिवारको दीर्घायुको लागि, राम्रो पति प्राप्त गर्नको लागि भनेर निलाहार सकिन्छ निलाहार व्रत अनुष्ठानहरू गर्ने र साँझको बेलामा भोले बाबाको पूजा अर्चना गर्ने, बेलपत्र अर्पण गर्ने, भोले बाबालाई आरती जगाउने र भोले बाबालाई भोजन भोग लगाउने र त्यो भोजन अथवा आफूले जल प्राण गर्ने र साँझको बेलामा सकिन्छ भने रातभरि भजन कीर्तन गाउने, रातभरि दियो बाल्ने, दियो पनि घिउको बत्तीहरूमा बाल्ने, भोले बाबा त्यति प्रसन्न हुनुहुन्छ। र रातभरि भजन कीर्तन गाएर भोलिपल्ट गोदान र पूर्णपात्र यसरी गर्ने र चौथीको दिनमा भगवान् गणेशको उत्पत्ति भएको हुनाले गणेशजीको पूजा आवाहन गर्ने, गणेशजीलाई दुबोहरू 7वटा दुबो लड्डु अर्पण गर्ने, दुबो अर्पण गर्ने। गणेशजीको सर्वप्रथम गणेशजीले भगवान प्राप्त गर्नुभयो, भोले बाबालाई प्राप्त गर्नुभयो, अग्रपूजा आफ्नो पिता मातालाई घुमेर प्राप्त गर्नुभयो। त्यही भएर आफ्ना माता पिता सासू ससुराको रेखदेख गर्ने यो बताउनु भएको छ गणेशजीले। र अनि पञ्चमी भनिन्छ, म अलिकति पृष्ठभूमि बताउँ। पञ्चमीको दिनमा के गर्ने भन्दा पञ्चमीको दिनमा यहाँले बिहान स्नान गर्नको लागि 335वटा दत्युनहरू लैजाने, अनि अपामार्ग भन्छ, त्यो अपामार्गहरू लैजाने, माटो र गोबर शरीरमा दल्ने, मन्त्र पनि पढ्ने सकिन्छ भने मन्त्र पनि रहेको छ स्नान गर्नको लागि। अश्वक्रान्ति रथक्रान्ति विष्णुक्रान्ति वसुन्धरी मृत्तिके हन्मे पापम यन्मया दूषितम कितम भनेर त्यो माटो हाम्रो शरीरभरि दल्ने। कहाँको माटो भन्दा दोबाटोको, चौबाटोको, हात्तीको पाइलाको, घोडाको पाइलाको, तुलसीको मोठको, गाईको खुरको माटो, यो बताएको छ शास्त्रमा।
अब यहाँले जुन माटो, दतिउन, त्यसै गरी अन्य सामग्रीहरू र सँगसँगै मन्त्रको कुरा गर्नुभयो होइन, यो पूर्ण पालना भयो भने त यसले साँच्चीकै एउटा चाहिँ ठुलो महत्त्व पनि राख्दछ। अहिलेको समयमा त्यो सामग्री र त्यो मन्त्र अब हामीले कसरी चाहिँ त्यसलाई चाहिँ पूर्णता दिने त?
सामग्री अहिले पनि भेटिन्छ, नभेटिने होइन, यहाँले घरमा भेटिएन भने पसलमा भेटिन्छ। अहिले पसलमा पाइन्छ, सामग्रीहरू पाइन्छ, पैसा चाहिन्छ।
पैसा चाहियो।
पैसा नभइकन त संसारमा केही चल्दैन। र मन्त्र सकिन्छ, मन्त्र पढ्ने आउँदैन भने मैले यसरी स्नान गर्दैछु भनेर स्नान गरेँ र त्यो स्नान गरिसकेपछि जो पञ्चमीको पूजा अर्चनाहरू गर्ने, त्यसपछि पञ्चमीको पूजा अर्चना गर्नाले रजस्वला आदि आदि गरिएका पापहरू हुनेछन्। हामीले भाँडा बर्तन छुनेदेखि लिएर पुरुषलाई छुनेदेखि लिएर त्यो सारा पापहरू चाहिँ शास्त्रले बताए अनुसारको के हुन्छ भन्दा त्यो रजस्वलामा गरिएको जुन पापहरू, अज्ञानले गरेका त्यो पापहरू चाहिँ पञ्चमीको पूजाबाट नाश हुने गर्दछन्। अरुन्धती सहित कश्यपुत्री भरद्वाजो विश्वामित्रो त गौतम जमदग्नि वशिष्ठै च सामदिम चैव अरुन्धती भनेर अरुन्धती सहित कश्यपादिको सप्तऋषिको पूजा अर्चना गरी बालुवाको शिवलिङ्गको पूजा गरियो भने यहाँको रजस्वलाको दोष पनि नाश हुने र आफूले इच्छित फल प्राप्त हुने यस्तो शास्त्रमा बताएको हुनाले यो गर्नुपर्दछ।
हस्, हामीसँग समय पनि सकिएको छ र यो हरितालिका तीज र त्यस सँगसँगै नाचगान, अब त्यसपछि सङ्कल्प अनि ऋषि पञ्चमी होइन, पञ्चमीको पूजा गरिसके पछाडि तीज पर्व समापन हुन्छ। यहाँले यससँग जोडिएको विषयमा हामीलाई जानकारी दिनुभयो। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँले पनि मलाई बोलाएर आफ्नो भावना मुखरित गर्ने अवसर दिनुभयो र यो महान चाड, नारीहरूको महान चाड यो हरितालिका तीजको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नारीहरूको कल्याण होस्, मङ्गल होस्, जय होस् भन्ने कामना गर्दछु। हजुरहरूको पनि जय होस्।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरानविद पण्डित बाल मुकुन्द देवकोटा। आज हरितालिका तीजको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।